दर्शकलाई के भन्नुहुन्छ सर?
चुनाव हुनुपर्छ र यो किस्ताबन्दीमा चाहिँ यो जुन छ नि टुच्च टुच्च चाहिँ यो ठुङ्ग्या जस्तो यो होइन, नयाँलाई एकपल्ट दिउँ। नयाँलाई दिइसके पछाडि के हुन्छ भन्दाखेरि एकपल्ट युक्रेनको चाहिँ नि नियति र युक्रेनी जनताको नियति नेपाली जनताहरूले पनि भोग्ने दिन चाहिँ अब करिब करिब छ। किन भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई मैले उदाहरण दिएर भन्छु। भोलिका दिनमा जस्तो जेलेन्स्कीलाई चाहिँ कसरी ल्यायो नाटकीय ढङ्गबाट होइन, नेटोमा चाहिँ सदस्यता आवेदन चाहिँ त्यो दिन लगाए भनेको त्यो मान्दैन नि त पुटिनले अथवा रसियाले, भनेपछि त्यो भयो। अब के हुन्छ भन्दाखेरि नयाँ जसलाई चाहिँ प्रधानमन्त्री घोषणा गरेर अगाडि सारिएको छ, आत्मा छैन यी मान्छेहरूको, छैन है। र यस्ता पात्रहरूलाई के गरिन्छ भने प्रधानमन्त्रीको कुर्सीमा राखेपछि सेना पनि मिलेकै देखियो नि त, देखियो होइन हो नै, यसमा त आरोप लाउनु पर्ने जरुरी नै छैन नि। अनि के गर्छन् भन्दाखेरि मर्ने त गरिबकै छोराछोरी हौँ, किनभने हिजो त 10 वर्ष चाहिँ कथित चाहिँ जनयुद्धको समयमा पनि के गर्ने, सेनाको चाहिँ वर्दी लाएर गएका छन् माओवादी गुरिल्लाहरू, अनि गाउँका सोझा साझा जनतालाई जय नेपाल भनिदिने। अब बिचरा के जय नेपाल भन्नु पर्यो नि, ए यो काङ्ग्रेसी रहेछ भनेर डेङ्गा गोली ठोकेर पनि मारे। अब सेना जान्छ, लाल सलाम भन्छन्, अब के गर्नु बिचरा सोझा जनता लाल सलाम भन्छ, माओवादी रहेछ डेङ्गा। अब अहिले चाहिँ नि यो चाहिँ नयाँ रूपको चाहिँ नि नेपालको चाहिँ नि जेलेन्स्कीलाई प्रधानमन्त्रीको कुर्सीमा राखेपछि हाम्रा मित्र राष्ट्रहरूका विरुद्ध चाहिँ सेना परिचालन गरिदिन्छन्, बाँकी राख्छन्। अनि ए पख पख ल त्यतिले पुगेन भनेर अनि आउने उनीहरू हुने यहाँ। अनि त्यस पछाडि मुलुकको हालत के हुन्छ? त्यो बाटो नेपाली जनता बच्छ कि नबच्ने भन्ने अहम प्रश्न चाहिँ त्यहाँ हो कि सर।
हस् सर, कार्यक्रम समाप्त हो, फेरि भेटौँला हामी।
धन्यवाद सर।
हस् त, कार्यक्रम समाप्त भयो। यस्तै यस्तै एपिसोड लिएर अर्को एपिसोड आउने बाचा गर्दा यसलाई बिदा चाहन्छु। नमस्कार।